भोक लाग्दा हात काँप्ने समस्या सायद हामी धेरैले भोगेका छौँ, होइन त? कहिलेकाहीँ त लिटरली एउटा पानीको ग्लास वा कलम समाउन पनि गाह्रो पर्छ। ए, भोक लागेर होला नि भनेर हामी प्राय यसलाई टार्दिन्छौँ। तर के यो साँच्चै त्यति सामान्य हो त? के यसले भित्रभित्रै कुनै ठूलो गडबडीको इसारा गरिरहेको छ? आजको यस प्रस्तुतिमा हामी यही रहस्य खोतल्नेछौँ। भोकले किन हात काँप्छ, हाम्रो शरीरभित्र ठ्याक्कै के भइरहेको हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो कुन अवस्थामा एकदमै खतरनाक हुन सक्छ। आउनुहोस्, सँगै पत्ता लगाउँ।
हात कापेर कलम समाउन नसक्नु वा चियाको कप छल्किनु सुन्दा सामान्य लाग्छ, तर यो हामीमध्ये धेरैको यथार्थ हो। तर एउटा कुरा याद राख्नुहोस् है, बाहिरबाट हेर्दा यो जति सामान्य देखिन्छ नि, कहिलेकाहीँ शरीरले भित्रभित्रै कुनै ठूलो इमर्जेन्सीको पूर्व सूचना दिइरहेको हुन सक्छ। के यो साँच्चीकै खानाको कमी मात्र हो त, वा हाम्रो शरीरले बजाइरहेको कुनै डेन्जर साइरन? आजको यस प्रस्तुतिको अन्त्यतिर हामी ती खतरनाक रेड फ्ल्यागहरू या भनौँ चेतावनीका सङ्केतहरूबारे कुरा गर्नेछौँ, जसलाई कहिल्यै झुक्किएर पनि बेवास्ता गर्नु हुँदैन।
ठिक छ, त्यसो भए आजको विषयवस्तुमा सिधै प्रवेश गरौँ है त। आज हामी मुख्य रूपमा यी पाँच कुराहरू हेर्नेछौँ। 1. काँपाइको पछाडिको विज्ञान। 2. शरीरको आपतकालीन अलार्म। 3. यसका मुख्य कारणहरू। 4. बेवास्ता गर्नै नहुने खतराका सङ्केतहरू, जुन एकदमै महत्त्वपूर्ण छ। र 5. यसका तत्काल समाधानहरू।
सुरु गरौँ पहिलो बुँदाबाट, कापाईको विज्ञान। आखिर हाम्रो शरीरमा हुन्छ चाहिँ के? हेर्नुहोस्, हाम्रो शरीर भनेको एउटा सुपर मेसिन जस्तै हो, जसलाई निरन्तर चलिरहन इन्धन चाहिन्छ। हामीले खाएको खाना पच्छ र त्यो ग्लुकोज अर्थात् ब्लड सुगरमा परिणत हुन्छ अनि रगत मार्फत यो सुगर हाम्रो शरीर र दिमागसम्म पुग्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रो मस्तिष्कले मात्रै शरीरको 20% ग्लुकोज एक्लै खाइदिन्छ। यो चक्र निरन्तर चलिरहेको हुन्छ, तर जब हामी लामो समयसम्म केही खाँदैनौँ नि, यो चक्र एक्कासी रोकिन्छ र शरीरमा ग्लुकोजको आपूर्ति ठप्प हुन पुग्छ।
अब जाउँ हाम्रो दोस्रो खण्डमा, शरीरको आपतकालीन अलार्म। सुगर लेभल घट्दा शरीरले कसरी रियाक्ट गर्छ त?
रगतमा ग्लुकोजको मात्रा स्वाट्टै घट्दा हाम्रो शरीर चुप्प लागेर बस्छ जस्तो लाग्छ? अह, बिल्कुल बस्दैन। आफूलाई बचाउन यसले तुरुन्तै एउटा आपतकालीन प्रतिक्रिया सुरु गर्छ र एड्रेनालिन हर्मोन रिलिज गर्छ। यो त्यही हर्मोन हो नि जसले हामीलाई एकदमै डर लाग्दा वा आत्तिँदा लड या भागवाली अवस्थामा पुर्याउँछ। जब रगतमा चिनीको मात्रा घट्छ, यो एड्रेनालिनले हाम्रो शरीरभित्र एउटा अलार्म बजाइदिन्छ अनि त्यसैको नतिजा स्वरूप हात काँप्न थाल्छ, मुटुको धड्कन ढुकढुक बढेर आउँछ, चिटचिट पसिना आउँछ र मान्छे एकदमै बेचैन हुन्छ। मतलब यो बाहिरको कुनै जादु होइन, हाम्रै शरीरभित्रको इमर्जेन्सी रेस्पोन्स हो।
त्यसैले यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो हात काँप्ने प्रक्रिया कुनै सामान्य कमजोरी मात्र पक्कै होइन। यो त न्यून ब्लड सुगर हुँदा शरीरले आत्तिएर बजाएको अलार्म पो हो त। शरीरले चिच्याएर भनिरहेको हुन्छ, मलाई अहिले ऊर्जा चाहियो, इन्धन खत्तम भइसक्यो। अनि यो हात काँप्नु मात्रै एक्लो लक्षण होइन नि। शरीरमा ऊर्जाको खडेरी पर्दा अरू धेरै कुराहरू पनि एकैसाथ हुन थाल्छन्, जस्तै पुरै शरीर गलेर कमजोरी महसुस हुने, टाउको हल्का भए जस्तो लाग्ने, आँखा अगाडि धमिलो देखिने र चक्कर लाग्ने। यति मात्र हो र? कतिलाई त यस्तो बेला असाध्यै भोक लाग्ने, सानो सानो कुरामा अचानक रिस उठ्ने र बिना कारण एन्जाइटी वा डराएको जस्तो महसुस पनि हुन्छ। यी सबै भनेका शरीरले ध्यान तान्न गरिरहेका सङ्घर्षहरू हुन्।
तर होसियार, कहिलेकाहीँ कुरा यतिमै सीमित हुँदैन। यदि ब्लड सुगर एकदमै धेरै तल झर्यो भने अवस्था निकै गम्भीर बन्न सक्छ। मानिसहरूलाई प्रष्टसँग बोल्नै गाह्रो हुने, शरीर जोडजोडले काँप्ने र कतिपय अवस्थामा त ढलेर बेहोस नै हुने सम्भावना पनि रहन्छ। यस्तो अवस्थामा पुगेपछि नि यो अलिकति भोक लाग्यो भन्ने सामान्य कुरा रहँदैन, यो सिधै एउटा मेडिकल इमर्जेन्सी बन्न पुग्छ।
अब लागौं तेस्रो विषयतर्फ। यो काँपाइका मुख्य कारणहरू के के हुन् त?
सामान्यतया लामो समय खाली पेट बस्नु, व्यस्तताले गर्दा बिहानको खाजा स्किप गर्नु वा धेरै व्रत बस्नु नै यसका प्रमुख कारणहरू हुन्। तर पर्खनुहोस् है, कारण यति मात्र छैनन्। के तपाईलाई थाहा छ, धेरै मात्रामा चिया वा कफी पिउनाले पनि शरीरमा क्याफिनको स्तर ह्वात्तै बढ्छ, जसले शरीरलाई एक प्रकारको तनावमा राखेर काँपाई सुरु गराइदिन्छ। त्यस्तै मधुमेह अर्थात् डायबिटिज भएका बिरामीहरूले औषधि वा इन्सुलिन लिएर समयमै खाना खाएनन् भने पनि यस्तै हुन्छ। अनि यदि कसैको थाइराइड अत्यधिक सक्रिय छ भने त्यसले पनि शरीरमा यस्तै असरहरू देखाउँछ।
अब यहाँनिर प्रस्तुत गरिएको एउटा एकदमै रोचक कुरा हेरौँ है त। तनाव र एन्जाइटी, यी दुई आफैमा हात काँप्ने प्रमुख कारण बन्न सक्छन्।
जब हामी एकदमै धेरै तनावमा हुन्छौँ, शरीरले आफै एड्रिनालिनको मात्रा बढाउँछ। सोचौँ त, भोक लागेको बेला यदि त्यसमाथि मानसिक तनाव पनि थपियो भने के होला? हो, यसले त्यो काँपाइलाई झनै तीव्र र डरलाग्दो बनाइदिन्छ, आगोमा घिउ थपे जस्तै।
अब हामी यस प्रस्तुतिको सबैभन्दा गम्भीर र महत्त्वपूर्ण भागमा आइपुगेका छौँ। भाग 4, बेवास्ता गर्नै नहुने खतराका सङ्केतहरू।
एकदम ध्यान दिएर सुन्नुहोला है। यदि टन्न खाना खाइसक्नुभयो तर पनि हात काँप्न छोडेको छैन वा यो समस्या दिनदिनै जसो दोहोरिरहन्छ भने प्लिज यसलाई बेवास्ता नगर्नुहोस्। साधारण भोकले हात काँपेको हो भने त खाना खाने बित्तिकै चट्टै निको हुनुपर्ने हो नि, होइन र? यदि त्यसो भइरहेको छैन भने शरीरले अर्कै कुनै गम्भीर कथा सुनाउन खोजिरहेको छ भन्ने बुझ्नुपर्छ।
चेतावनीका यी सङ्केतहरू र गम्भीर रोगहरूबीच एकदमै गहिरो कनेक्सन हुन्छ। यहाँ हेर्नुहोस् त, यदि बारम्बार हात काँप्छ, राति सुतेको बेला पनि काँपाइ हुन्छ, मुटुको ढुकढुकी अस्वाभाविक रूपमा बढ्छ वा बिना कुनै कारण तौल घटिरहेको छ भने यो सामान्य भोक होइन, यो त मधुमेह, हाइपरथाइराइडिज्म वा गम्भीर एन्जाइटी डिसअर्डरको सङ्केत हुन सक्छ। कतिपय अवस्थामा त यो भिटामिनको कमी वा पार्किन्सन्स जस्ता स्नायु सम्बन्धी गम्भीर रोगहरूको सुरुवाती लक्षण पनि हुन सक्छ। त्यसैले यस्ता लक्षणहरू देखिएमा डाक्टरलाई भेट्न ढिलाइ गर्दैन गर्नुहोस्। ठिक छ, अब लागौँ आजको हाम्रो अन्तिम खण्डतर्फ, यसको तत्काल समाधान र भविष्यका लागि रोकथाम कसरी गर्ने।
यस्तो इमर्जेन्सी अवस्थामा के गर्ने र के नगर्ने भन्ने जानकारीले लिटरल्ली ज्यान बचाउन सक्छ। यदि भोकले गर्दा हात काँप्न थालिहाल्यो भने तत्काल राहतको लागि फलफूल, जुस, बिस्कुट वा चिनी पानी जस्ता छिट्टै ग्लुकोज दिने खानेकुरा खाइहाल्नुपर्छ। तर याद राख्नुहोस् है, यस्तो बेलामा खाली पेटमै ल चिया वा कफी पिउँछु नि त भन्नुभयो भने वा अझै एकछिन भोकै बस्छु भन्नुभयो भने अवस्था झनै बिग्रिन्छ। सही समयमा सही कदम चालियो भने तुरुन्तै ज्यानलाई सहज हुन्छ।
र यसले एकदमै राम्रोसँग के प्रस्ट्याउँछ भने हाम्रो दैनिक जीवनशैली नै सबैभन्दा ठूलो औषधि हो। यो समस्याबाट बच्न सधैँ समयमै खाना खाने र बिहानको ब्रेकफास्ट कहिल्यै नछोड्ने बानी बसाल्नुपर्छ। पर्याप्त निद्रा, तनावको नियन्त्रण र नियमित व्यायामले शरीरको सुगर लेभललाई एकदमै सन्तुलनमा राख्छ। विशेष गरी यदि मधुमेह छ भने आफ्नो सुगर नियमित जाँच्ने र ब्यागमा सधैँ केही इमर्जेन्सी स्न्याक्स बोकेर मात्रै हिँड्ने गर्नुहोस्। छोटकारीमा भन्नुपर्दा नि एउटा स्वस्थ र अनुशासित दिनचर्या अपनाउनु भयो भने शरीरको सुगर स्तर आफै सन्तुलित रहन्छ। समयमै खाने, आफ्नो शरीरको आवाज सुन्ने र अनावश्यक तनाव नलिने हो भने यो डेन्जर अलार्म बारम्बार बज्ने अवस्थै आउँदैन। याद राख्नुहोस्, स्वास्थ्यको स्टेरिङ व्हील हाम्रै हातमा छ।
अनि यो हात काँप्ने समस्या कुनै नौलो कुरा त पक्कै होइन। सायद परिवारमा वा साथीभाइको सर्कलमा कसै न कसैले यस्तो समस्या भोगेको पक्कै देख्नुभएको होला। अनुभवहरू के कस्ता छन् नि, कृपया तल कमेन्ट सेक्सनमा गएर आफ्ना विचार र अवलोकनहरू सेयर गर्नुहोला। यसले हामी सबैलाई एक अर्काको अनुभवबाट सिक्न ठूलो मद्दत गर्नेछ।
यस्तै महत्त्वपूर्ण मेडिकल जानकारी र शरीर विज्ञानका रोचक तथ्यहरू सरल भाषामा बुझ्नको लागि यस च्यानललाई पक्कै सब्स्क्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकन पनि थिच्न नबिर्सनुहोस् है, ताकि हाम्रा आगामी प्रस्तुतिहरू नछुटुन्। ल, आजलाई यति नै। तर जाँदा जाँदै म एउटा प्रश्न छोड्न चाहन्छु। के भोक लाग्दा हात काँप्ने त्यो सानो र सामान्य लाग्ने सङ्केत कतै शरीरले कुनै ठूलो सङ्कट आउनु अघि गरिरहेको मौन पुकार त होइन? एकपटक शान्त भएर सोच्नुहोला है त। धन्यवाद।